यही स्टेजहरूमा दौडधुप छ, चलिरहेको छ सबैतिर। अब क्यारम बोर्डको गोटी जस्तो ट्वाक्क हानो, कहाँ कहाँ ठोकिन्छ त्यतै त्यतै पुग्ने चलिरहेको छ अहिले। पैया गुडा लाग्या मुम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या।
यति मिठो स्वर बनाउनलाई दाइ के खानुपर्छ भन्नुहोस् न।
यो खाना त त्यही हो, दाल भात तरकारी, तरकारीमा मुला। ढुक्कै मना गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, यही चाल होला भन्या। सर तपाईँहरू कतिजना हो? मान्छेले कहिलेकाहीँ झुक्किएर राजा र राजेन्द्र दुईजना हो भन्ने ठाने भन्ने पनि हुन्छ। सुर्खेत बुलबुले जाउँला नाचौँला झ्याउरेको तालैमा।
एफएम छ, रेडियो छ, अहिले आएर चाहिँ टेलिभिजन पनि छ, सबै कुरा छ। टिकापुरमा के छैन, सब कुरा छ। पार्क छ टिकापुरमा भलाई, यहाँ चाहिँ फेरि स्ट्याचु मन्दिरहरू छ, भलाई मूर्तिहरू छ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई टिकापुर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त अधिकारीको तर्फबाट आज हामी विशेष गरी नेपालको हाँस्य व्यङ्ग्य क्षेत्रका धरोहर आदरणीय व्यक्तित्व राजा राजेन्द्र पोखरेलसँग हामी भलाकुसारी गर्नेछौँ। यति बेला हामीसँग राजा राजेन्द्र पोखरेल हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ दाइ?
यही स्टेजहरूमा दौडधुप छ, चलिरहेको छ सबैतिर। अब क्यारम बोर्डको गोटी जस्तो ट्वाक्क हानो, कहाँ कहाँ ठोकिन्छ त्यतै त्यतै पुग्ने चलिरहेको छ अहिले।
तपाईँ गायक हो कि हाँस्य व्यङ्ग्य कलाकार हो कि दर्शकहरू कहिलेकाहीँ अलमलमा पर्छन् दाइ, के हो भनिदिनु पर्यो?
हास्य व्यङ्ग्य कलाकार नै भन्दा पनि अब कलाकार भन्दा पनि सबै समेटिन्छ। हास्य व्यङ्ग्य पनि मेरो मुख्य कुरा त हास्य व्यङ्ग्य हो। त्योभित्र कहिलेकाहीँ थोरै गीतहरू पनि छिर्छ, त्यही हो।
तपाईँको गीत गाउन मजा लाग्छ कि हाँस्य व्यङ्ग्य गर्न मजा लाग्छ बढी चाहिँ?
म आफूलाई मजा चाहिँ गीत गाउन लाग्छ, तर दर्शकलाई चाहिँ हाँस्न मजा लाग्छ, त्यसले गर्दाखेरि म हँसाउँछु। गीत गाउने चाहिँ मेरो आफ्नो रहर हो, हास्य व्यङ्ग्य चाहिँ मेरो जिम्मेवारी हो। यो दुईटामा अलग के छ भने हास्य व्यङ्ग्य मेरो जिम्मेवारी हो, जिम्मेवारी अथवा कर्तव्य, यसलाई मैले पुरापुर प्रयोग गर्नुपर्छ। र गीत गाउने मेरो रहर हो, सोख हो। गीत गाउने कुरामा मेरो लामै साधना पनि छ। त्यो हिसाबले हेर्दाखेरि गीत गाउने चाहिँ मेरो रहर, हास्य व्यङ्ग्य मेरो पेसा, मेरो जिम्मेवारी हो।
पक्कै पनि टिकापुर महोत्सवमा तपाईँको प्रस्तुति पनि भयो।
हजुर भयो।
टिकापुर कस्तो लाग्यो र टिकापुरका दर्शकहरू तपाईँलाई कस्तो लाग्यो भनिदिनु पर्यो।
टिकापुर आफैमा एउटा बेजोड ठाउँ हो। नेपालको प्लान टाउनहरू, टाउन प्लानिङ भन्छ नि, प्लान टाउनहरू मैले दुईवटा चाहिँ विशेष लाग्छ, एउटा महेन्द्रनगर, अर्को टिकापुर।
हजुर, हजुर,
यो दुईवटा चाहिँ प्लान टाउन हो। र टिकापुर महेन्द्रनगर भन्दा पनि अझ टिकापुर व्यवस्थित ढङ्गबाट चाहिँ प्लानिङ गरिएको देखिन्छ।
हजुर।
र सहरको हिसाबले पनि टिकापुर एउटा आफैमा राम्रो छ। सँगसँगै दर्शकहरू पनि रमाइलो गर्ने कुरामा दर्शकहरू पञ्चहरू बुझिदिने होइन, कन्टेन्टमा हाँसिदिने, कलाकारलाई माया गर्ने दर्शकहरू पाउनु यो आफैमा एउटा अर्को खुसीको कुरा हो।
पक्कै पनि आज भलाकुसारी गर्न पाइएको छ दाइसँग, निकै खुसी लागिरहेको छ। दाइबाट हामी क्यारिकेचर सुन्छौँ, राजनीतिक गर्ने नेताहरूको क्यारिकेचरबाट सुरु गरौँ। पहिला राजनीतिक हुन्छ यहाँ, अरू त्यसपछि अरू हुने हुनाले आदरणीय दाइलाई म अनुरोध गर्छु।
सुरुमै क्यारिकेचर भनेपछि अब यता टिकापुर आइपुगेपछि कर्णाली तरिया छ।
हजुर।
अब हामी भनेको कपास भयो होइन, यता चाहिँ यो चाहिँ यता भने चाहिँ सिरक भयो होइन।
हजुर।
यो फेरि यता यो कपास भन्ने चाहिँ सबैले बुझ्नुहुन्न होला, यो विशेष छ। यो फेरि सुदूरपश्चिममा चाहिँ कपास भनेको चाहिँ के भने कर्णाली पारीको समाज होइन, कपास भनेको यस्तो हो।
ए
अनि कपास भनेको चाहिँ अनि यतापट्टि चाहिँ अब सुदूरपश्चिम रहनुभएको व्यक्तित्वहरू। अब यताको क्यारिकेचर भनेपछि सबभन्दा पहिले त बड्डाबाट सुरु गर्नु पऱ्यो।
हजुर हजुर।
भला भाइ टिकापुर अनलाइन अब हेर्दा हेर्दै अनलाइन टिभी पनि चलिसक्यो टिकापुरमा।
एफएम छ, रेडियो छ, अहिले आएर चाहिँ टेलिभिजन पनि छ, सबै कुरा छ। टिकापुरमा के छैन, सब कुरा छ। पार्क छ टिकापुरमा भलाई, यहाँ चाहिँ फेरि स्ट्याचु मन्दिरहरू छ भलाई, मूर्तिहरू छ, शालिगहरू छ भलाई, राम्रो राम्रो होटल बनाएको छ। अब टुरिज्म पनि आउनु पऱ्यो भलाई, आउनु पऱ्यो नि। टिकापुर पनि नहेरिकन आधा जिन्दगी र पुरा जिन्दगी गए जस्तो हुन्छ भलाई। त्यही भएर टुरिज्मको हिसाबले पनि यो चाहिँ ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ। घुम्न एकचोटि आउनु पऱ्यो कहाँ, सिक्नु पऱ्यो भलाई, अरू ठाउँमा कसरी डेभलप गर्ने भन्ने कुरा ध्यान दिनु पऱ्यो, हेर्नु पऱ्यो। त्यसले गर्दा टिकापुरमा चाहिँ आउनुपर्छ।
हो, र तपाईँको आवाजमा गीत पनि निकै मिठो सुनिन्छ। अझ क्यारिकेचर हाँस्य व्यङ्ग्य त तपाईँको छँदैछ, त्यो सँगसँगै गीत अझ सुन्न मजा आउँछ। त्यो भएर सानो गीत पनि सुनाइदिनु पर्यो।
अब गीत नै भन्दाखेरि चाहिँ पुरानो एउटा गीत म सुनाउँछु,
हजुर
सबैलाई आफ्नो कहानी लाग्ने यो नारायण गोपालज्यूले गाउनुभएको यो गीत हो।
हजुर हजुर।
लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ, म रोए आँसु रित्यो भनेर तर आँसुले नै मलाई नै बगाउँछ, यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
वाह, बहुप्रतिभावान कलाकार राजा राजेन्द्र पोखरेल आदरणीय व्यक्तित्व। तपाईँ यो क्षेत्रमा प्रेरित चाहिँ कसरी हुनुभयो?
हास्यव्यङ्ग्यमा चाहिँ म यसै नै हास्यव्यङ्ग्यमा आइपुगेको हो। हास्यव्यङ्ग्य गर्छु नै भन्ने सोचेर गरे पनि होइन। कलेजमा एउटा प्रोग्राम थियो, प्रोग्राममा केही गरौँ भन्दाखेरि मैले केही प्यारोडी गीतहरू गाएको थिएँ, अनि त्यही गीतबाट चाहिँ ट्याक्कै त्यो यस्तो मन पराइदिनु भयो कि त्यही प्रोग्राम गर गर भन्दै जाँदाखेरि मैले प्रोग्रामहरू गर्दै गएँ। सुरुमा मैले प्यारोडीहरू गाएँ, त्यसपछि बिस्तारै क्यारिकेचरहरू, केही कविताहरू, कन्टेन्टहरूको पार्टहरू चाहिँ पछाडि थपिँदै गयो।
तपाईँको फ्यामिलीमा कोही यो क्षेत्रमा हुनुहुन्छ कि?
हाम्रो परिवारमा त कोही हुनुहुन्न, तर हाम्रो अलिकति ठट्टा गर्ने चाहिँ हाम्रो घरमा पनि हाम्रो परिवारमा हजुरबा पनि रमाइलो गर्ने, धेरै रमाइलो रमाइलो हजुरबाको पनि धेरै रमाइलो गर्ने बानी।
ए
अनि बुबाहरू काकाहरू, हाम्रो बुवा काकाहरू बसेर गफ गर्दाखेरि चाहिँ अरू मान्छेले भन्छ यिनीहरूले गफ गरेकै बुझिँदैन के बोल्छन् बोल्छन्, किनभने सबै रमाइलोहरू जोकहरू चाहिँ हाम्रो चलिरहन्छ, त्यो चलिरहन्छ। त्यो पारिवारिक पृष्ठभूमि एक हिसाबमा त थियो पनि, त्यसको प्रभाव पनि हो, तर हास्यव्यङ्ग्य गर्ने व्यावसायिक भन्ने हिसाबमा चाहिँ कोही पनि छैन।
हो, तपाईँलाई पछिल्लो समयमा बौद्धिक हास्य कलाकार भनेर सबैले चिन्ने गर्नुभएको छ, यसको पछाडि चाहिँ के छ भनिदिनु पर्यो?
यो कन्टेन्टको विषयवस्तुको हिसाबले पनि यो कुराहरू आउने गर्छ। म सामान्यतया समाजप्रति उत्तरदायी हुने गर्छु, देशको स्थितिको बारेमा म चासो राख्छु, प्रस्तुतिहरूमा त्यो कुरालाई जोड्ने गर्छु, त्यही हुनाले पनि त्यो भन्नुभएको छ।
हजुर।
तर त्यो अब सब धेरै कलाकारहरू सबै बौद्धिक नै हुनुहुन्छ, त्यसले गर्दाखेरि यो एउटा एउटा ट्यागहरू राखिदिने भन्ने हिसाबले पनि गर्नुभएको छ।
तर एउटा कुरा यो चाहिँ सत्य हो कि म समाजसँग जोडिएर समाजलाई केही राम्रो होस् भन्ने हिसाबले केही सन्देश प्रवाह हुने गरी नै कार्यक्रम गर्ने गर्छु।
नेपालमा सबै ठाउँ घुम्नु भएको छ, सबै कुराहरू तपाईँलाई थाहा छ। यति सबै कुराहरू चाहिँ, सबै कुराको ज्ञान बटुल्न चाहिँ त्यसको पछाडि लर्निङ तरिका चाहिँ के रहेछ दाइ भनिदिनु पर्यो।
यो चाहिँ पहिले म स्कुल पढ्दाखेरि चाहिँ सामान्य ज्ञानमा रुचि राख्थेँ मैले, हाजिर जवाफहरू।
हजुर
त्यसको लागि चाहिँ जस्तो सानैमा मैले लगभग सबै जिल्लाहरूको सदरमुकामहरू समेत आउँदो गरिसकेकै थिएँ पहिले।
हजुर
त्यसले गर्दाखेरि कुनै जिल्ला भन्यो सबै मलाई कुनै पनि जिल्ला नसुनेको अथवा नचिनेको जस्तो महसुस नहुने पहिले पनि। सदरमुकाम जिल्ला सदरमुकाम, त्यसपछि त्यसको विशिष्ट ठाउँहरू होइन, जस्तो कुन ताल कुन ठाउँमा छ होइन, कुन ठाउँको विशेषता के छ, यो चिजहरू पहिले पनि गरेका थिएँ। अब पछाडि आफू जुन जुन ठाउँमा जाँदै गयो अनि समाजको मसिनो अध्ययन गर्ने कुरा पनि हुन्छ। अर्को चिज के हुन्छ भने हास्यव्यङ्ग्य गर्ने भएपछि दिमागलाई खुल्ला छोड्नुपर्छ।
हो
यो चिज मलाई मन पर्यो त्यसले गर्दा म यो हेर्छु भनेर मात्रै धर पाइँदैन हाम्रो। हुँदै जाँदा सबै चिज हेरिन्छ, हेर्दै गयो मन पर्दै जान्छ। जस्तो गीत सङ्गीतको सवालमा हेर्ने भने म पूर्वको हाकपारेदेखि सुदूरपश्चिमको देउडा, त्यसपछि ठाडो भाकासम्मको चाहिँ गीतहरू सुन्ने गर्छु। यो बिचमा टप्पा ख्यालीदेखि होइन चाहिँ धेरै हुन्छ नि त गीतहरू। यो सबै गीतहरू काठे भाकादेखि तामाङ सेलो लगायत सबै गीतहरू त्यो अध्ययन गर्छु। त्यो अध्ययनहरूमा चाहिँ यो सबै हाम्रो समाज जोडिन्छ। त्यसो गर्दा एउटा पिक्चर चाहिँ मेरो कङ्क्रिट हुन्छ। अहिले हेर्दाखेरि चाहिँ समाजको कुन ठाउँमा के छ, कुन जिल्लाको विशेषता के, कुन ठाउँको गीत सङ्गीत कस्तो, यो पनि लगभग सबै एक हिसाबले चाहिँ आउँदो भएको हुन्छ। तर अनि त्यसमाथि हास्यव्यङ्ग्य गर्दै जाँदाखेरि त्यो चिजहरूलाई अप्लाई गर्दै पनि गइन्छ। त्यसले गर्दा पनि त्यो लाग्ने हो। तर सबै थाहा हुने भन्ने त होइन। तर के हुन्छ भने जे जे मलाई आउँदैन त्यो नआएको कसैलाई पनि थाहा हुँदैन, जे जे मलाई आउँछ त्यो चाहिँ थाहा हुन्छ। त्यसले गर्दा सबै आउँछ कि क्या जस्तो लाग्ने हो, सबै आउने चाहिँ होइन।
नै पक्कै पनि तपाईँभित्र क्षमता भएर नै सबैले त्यस्तै महसुस गर्नुभएको हो।
हजुर,
र आज बहुप्रतिभावान क्षमता भएको एउटा कलाकार राजा राजेन्द्र पोखरेल भनेर चिनाउनको लागि सङ्घर्षहरू का दिनहरू यसो हेर्नुपर्दा कतिको गाह्रो भयो, कतिको सङ्घर्षहरू झेल्नुभयो, एकचोटि भनिदिनु पऱ्यो, हाम्रा दर्शकहरूको चासो छ।
हास्यव्यङ्ग्यमा सङ्घर्ष सधैँ हुन्छ। गीत सङ्गीत र हास्यव्यङ्ग्यमा फरक के हुन्छ भने गीत सङ्गीतमा तपाईँको एउटा गीत चल्यो, दुईवटा गीत चल्यो अथवा पाँचवटा गीत चल्यो भने त जिन्दगीभरिलाई पुग्छ।
हो
किनभने जति पछाडिसम्म आउँदाखेरि पनि गीत सङ्गीतमा जति धेरै सुनेको गीत छ त्यो गीत फेरि सुन्न चाहन्छ मान्छेले।
हजुर।
अघिल्लो अब कुनै गायकले आफ्नो सुपरहिट गीत म पोहोर साल आएको थिएँ, पोहोर साल नै गाएको थिएँ, यो साल गाउँदिनँ भन्यो भने फेरि गाउनुहोस् फेरि गाउनुहोस् भन्छ।
हो
तर हास्यव्यङ्ग्यमा के हुन्छ भने पोहोर साल सुनाएको चिज यो साल सुनाउँछु भन्दाखेरि होइन नयाँ सुनाउनुहोस् भन्ने हुन्छ। त्यसले गर्दा हास्यव्यङ्ग्यमा सङ्घर्ष त अहिले पनि जारी हुन्छ।
हजुर
स्थापित हास्य कलाकार पनि आफैमा सङ्घर्षरत हुन्छ।
हजुर
सँगै अब सङ्घर्षको पार्टहरू हेर्दाखेरि मैले त्यति धेरै अब मेरो भयङ्कर सङ्घर्ष गरेँ म भन्ने हिसाबले सोच्दिनँ मैले। तर मेरो अवधिको हिसाबमा हेर्दाखेरि 17-18 वर्षको यो बिचमा मैले हास्यव्यङ्ग्य व्यावसायिक रूपमै गरेको 17-18 वर्ष हुँदाखेरि पनि अहिलेसम्म पनि कति ठाउँमा मलाई सोध्नुहुन्छ होइन, राजा राजेन्द्र भनेपछि सर तपाईँहरू कतिजना हो भन्नुहुन्छ कि मान्छेले कहिलेकाहीँ झुक्किएर राजा र राजेन्द्र दुईजना हो भन्ने ठाने भन्ने पनि हुन्छ सोच होइन।
हो हो दाइ, यो राजा राजेन्द्र, राजा पनि राजेन्द्र पनि, अनि राजा जोड्नुको कारण चाहिँ के रहेछ दाइ?
यो विषयमा मैले अरू ठाउँमा पनि भनेको छु।
सायद हाँस्य व्यङ्ग्य क्षेत्रको राजा।
यो मलाई कामले दियो होइन, हास्यव्यङ्ग्यको क्षेत्रको राजा भन्दा पनि यो मेरो कामले दिएको हो। त्यसले गर्दाखेरि यो मैले यो नाम चाहिँ स्वीकार गरेको नाम हो, मलाई स्टेजले दिएको नाम हो यो राजा भन्ने चाहिँ, राजा राजेन्द्र। त्यसमा
र एउटा जिज्ञासा छ दाइ दर्शकहरूको, तपाईँ भोइस अफ नेपालमा एउटा अतिथिको रूपमा जानुभएको थियो कि अडिसन दिन जानुभएको थियो, यो प्रश्न पारिदिनु पर्यो।
अब यो सबै विषयहरू सधैँ सोचे जस्तो हुँदैन, अब सबै प्रश्नहरूको जवाफ पनि हुँदैन। तर एउटा चिज के हो भने भोइस एउटा ठुलो रियालिटी सो नेपालमा सुरुवात हुँदैछ र भोइसमा चाहिँ मान्छेहरू के हुन्छ भने धेरै मान्छेहरू चाहिँ लामो समय सङ्गीतमा सङ्घर्ष गरिरहेका हुन्छ, तर राम्रो प्लेटफर्म पाइएन भन्ने गुनासो पनि हुन्छ। सँगसँगै एउटा प्रतिस्पर्धामा ठुलो सो आउँदैछ त्यहाँ जानुहोस् न भन्यो भने फेरि धेरैलाई के लाग्छ भने ए भाइहरू आउँछ यार, भाइहरूले जित्यो भने त टेन्सन हुन्छ नि त भन्ने हिसाबको एउटा इगो प्रब्लमले गर्दाखेरि पनि गइराख्नु भएको हुँदैन।
हो
त्यसले दुईवटा चिज हुन्छ, एउटा चाहिँ सङ्घर्ष गरेको मान्छेलाई स्थापित हुने कुरामा चाहिँ एउटा अवसर गुम्छ, अर्को चाहिँ नेपालमा सो हुन्छ तर भोइस अफ नेपाल जस्तो भोइस अफ इन्डिया हुन्छ, भोइस अफ नेदरल्यान्ड हुन्छ, भोइस अफ अमेरिका हुन्छ होइन।
हजुर।
अरूतिरको सोमा त भ्याटरन मान्छेहरू आउँछ, नेपालमा चाहिँ छैन कि क्या हो राम्रो कन्टेस्टेन्टहरू भन्ने खालको पनि त्यो हुने गर्छ।
हजुर।
त्यो दुइटै चिजलाई चिर्नको लागि के हो भने म एउटा हास्यव्यङ्ग्यको एउटा नामको साथमा भोइसमा म एउटा चाहिँ गीत गाउनको लागि त्यो चुनौती स्वीकार गरेर त्यहाँ गएको थिएँ।
हजुर।
त्यो भित्रको आन्तरिक चिजहरू त केही होला, त्यो अर्को चिज हो होइन। सबै चिजहरू हामीले कतिपय चिजहरू व्यावसायिक चिजहरू हुन्छ, जो व्यावसायिक चिजहरूलाई व्यावसायिक गोपनीयताको पार्टहरू पनि राख्नुपर्छ।
हजुर।
तर भोइसमा जाँदाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ आश्चर्य पर्नुभयो, कतिले चाहिँ किन जानुभएको तपाईँ भन्ने प्रश्न पनि रह्यो होइन, नगएको भए हुन्थ्यो नि भन्ने पनि प्रश्न रह्यो।
हो। हजुर। हजुर।
तर प्रश्न त्यो सबै कुराहरूमा चाहिँ जायजै छ, त्यो फेरि आफ्नो आफ्नो ठाउँबाट जसले हेर्नु भएको छ। तर व्यक्तिगत रूपमा मलाई के लाग्छ भने म गीत पनि गाउँछु, म गीत गाउने मान्छे पनि हो। मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँको स्वर राम्रो छ, गीत गाउनुहोस् न तपाईँ भन्नुहुन्छ।
हजुर। हो हो हो।
तर आम रूपमा दर्शकहरूले फेरि गीत किन गाउनु पऱ्यो, हँसाएर चलिरहेको छ भइरहेको छ त, हँसाउने मान्छेले गीत गाउने चिची पनि तैँलाई पाप पनि तैँलाई भन्ने हिसाबले पनि सोच्ने पनि गर्नुहुन्छ। त्यो हिसाबले गीत सङ्गीतप्रतिको मेरो लगावको कारणले पनि म त्यहाँ गएको थिएँ।
ए भनेपछि लगाव।
लगाव अब त्यसमा के भने अरू धेरै साथीभाइहरूलाई पनि प्रेरित गर्नुपर्छ, किनभने नेपालमा जस्तो टेलिभिजन सोहरू राम्रो हुँदै जाँदाखेरि यसको इम्प्याक्ट के हुन्छ भने नेपालमा नेपाल आइडल होस् अथवा भोइस अफ नेपाल होस् अथवा रोडिज होस् अथवा कमेडी च्याम्पियन भयो, यो रियालिटी सोहरू नेपालमा आउँदै गर्दाखेरि के भयो भने जब नेपालको सोहरू राम्रो बन्दै गयो मान्छेहरूले चाहिँ विदेशी सोहरू कम हेर्न थाल्यो।
हजुर। हजुर। हो।
पहिले पहिले विदेशी सोमा नेपाली मूलको भारतीय नागरिक नै भिड्दाखेरि पनि नेपालमै ठुलो क्याम्पेन हुने गर्थ्यो, त्यो एउटा ठुलो प्रतिष्ठाको विषय हुने गर्थ्यो।
हजुर।
अहिले नेपालभित्रकै नेपाली चाहिँ भारतीय रियालिटी सोमा जाँदाखेरि पनि त्यति धेरै चर्चा हुने गर्दैन, किनभने अहिले हाम्रो दर्शकहरूले नेपाली जनताहरूले चाहिँ नेपाली सो नै हेर्न थाल्नुभयो, भारतीय सोहरूको हेर्ने सङ्ख्यै कम भइसक्यो नेपालमा।
हजुर। हो। हजुर हजुर।
त्यो हिसाबले हाम्रो सोहरूलाई प्रमोट गर्नुपर्छ, हाम्रो सोहरूलाई अझ बेटर बनाउनुपर्छ। यो चाहिँ हामी सबैको एउटा जिम्मेवारी पनि हो भन्ने लाग्छ।
हाम्रा दर्शक महानुभावहरूले सुदूरपश्चिमको लागि विशेष गरी तपाईँको मुखारबिन्दुबाट केही सुन्न चाहन्छौँ।
अब सुदूरपश्चिम आउँदाखेरि अब देउडाको पनि कुरा हुने गर्छ होइन।
हजुर।
अब सुदूरपश्चिमको देउडा झ्याम्म झ्याम्म, अब आज झ्याम्म झ्याम्ममा दोहोरी सरी राईझुमामा हामीले दोहोरी पनि गाएका थियौँ।
हजुर। हजुर।
अब सुदूरपश्चिममा आउँदा फेरि ठाडी भाका पनि हुने गर्छ होइन।
हजुर हजुर।
पैया गुडा लाग्या मुम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा पाखा अब छुटन लाग्या।
यति मिठो स्वर बनाउनलाई दाइ के खानुपर्छ भन्नुहोस् न?
यो खाना त त्यही हो, दाल भात तरकारी, तरकारीमा मुला, तर रियाजहरू पनि चाहिन्छ। अब हास्यव्यङ्ग्य गर्दै गएपछि के हुन्छ भने अलिकति स्टेजमा हामीले धेरै आवाजहरू चलाउनुपर्छ, जसले गर्दा आवाज अलिक पर्फेक्ट फर्ममा त बस्या हुँदैन।
हजुर। हजुर।
तैपनि म चाहिँ रियाजहरू गर्छु। अहिले पनि म तानपुरामा चाहिँ यसो लगाएर होइन, अब घरमा बस्दाखेरि चाहिँ किबोर्डमा थोरै हुन्छ भने बाहिर हिँडेको बेलामा चाहिँ तानपुरामा कमसेकम साको नोटलाई मात्रै भए पनि आकारहरूमा इ उ ए ओ अनि सास आ यो गरेर चाहिँ केही रियाजहरू गर्छु।
हजुर।
यो रियाज पनि जरुरी हुने गर्छ।
हो।
र अब गीत सङ्गीतको अर्को एउटा चिज के भने जस्तो म पूर्वको मान्छे हो, सामान्यतया गीत गाउने मान्छेहरूले आफ्नो आफ्नो भूगोलको आफ्नो आफ्नो कम्फर्ट जोनको गीतहरू नै बढी गाउने गरेको हुन्छ।
हजुर। हजुर।
तर म चाहिँ ठाउँ ठाउँमा जान्छु, मेरो सङ्गत पनि यस्तै छ।
हजुर। हजुर।
सुदूरपश्चिममा आउँछु, मेरो सङ्गत यहाँ हुन्छ। सुदूरपश्चिममा आउँदाखेरि सुदूरपश्चिमको धेरै मेरो अनन्य साथीहरू हुनुहुन्छ जोसँग मेरो निरन्तर सम्पर्क हुने गर्छ, सम्बन्ध हुने गर्छ।
हजुर।
यो क्षेत्रको कलाकारिताको व्यक्तित्व अब भोजराज भट्टज्यूदेखि नन्दकृष्ण जोशीज्यूदेखि सबै धेरै कलाकार, चक्रबमसम्म, टङ्क तिमल सिन्हासम्म सबै साथीहरूसँग एक किसिमको चाहिँ सम्बन्ध सम्पर्क।
हो। हजुर।
लालबहादुर थापा पुरानो गायक हुनुहुन्छ, उहाँहरूदेखि यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ मनिष खड्काजीसम्मको सबै साथीहरू सङ्गत गर्दाखेरि के हुन्छ भने हाम्रो ठाउँको इन्टिमेसीहरू बढ्दै जान्छ।
हजुर।
अब जस्तो अब यहीँभन्दा अलि उता गयो भने हाम्रो नेपालमा कस्तो छ भने कर्णालीको वारीपट्टि यता देउडा चल्यो, पारीपट्टि गयो भने फेरि टप्पा हुन्छ फेरि।
हजुर। हजुर। हो हो।
सुर्खेत बुलबुले जाउँला नाचौँला झ्याउरेको तालैमा। ए यो त झ्याउरे भयो त। सुर्खेत बुलबुले जाउँला नाचौँला झ्याउरेको टालैमा, यो झ्याउरेहरू भयो।
हजुर।
अनि त्यहाँभन्दा अझै पूर्व गयो, अलि पूर्व गयो उतापट्टि फेरि त्यसपछि चाहिँ त्यतातिरको गीतहरू हेर्ने भने फेरि रोइला हुन्छ होइन।
हो।
ढोकै मना गरी बसे अन्त नजर लाइन, 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिइनँ, यही चाल होला भन्या भा। यो चाहिँ त्यहाँ सानो सानो फिल्काहरूमा काम हुने गर्छ। यो ठाउँ अनुसारको गीतहरू हुन्छ, गीतहरूको परिवेश होइन, त्यो सँगसँगै चाहिँ यो सबै चिजहरू हुन्छ, जोडिएको हुन्छ। त्यसलाई अलिकति नजिकबाट हेऱ्यो भने धेरै चिजहरू चाहिँ त्यो थाहा हुँदै जाँदो रहेछ।
सानो छँदा पहिला तपाईँलाई म गायक हुँ जस्तो लाग्थ्यो कि हाँस्य व्यङ्ग्य कलाकार हुँ जस्तो लाग्थ्यो? गीतहरू कति गुनगुनाउनुहुन्थ्यो सानो छँदा?
सानो हुँदाखेरि म इन्फर्मल्ली बाटो हिँड्दाखेरि गीत गाउँथेँ त्यो।
हजुर।
अनि स्कुल पढ्दासम्म पनि मैले गाएको चाहिँ एकचोटि मैले गाएको हो जम्मा।
ए
स्कुल पढ्दासम्ममा एउटा गीत चाहिँ हामीले एउटा सानो भाइ र मैले डुएट गाएको थियौँ त्यतिखेर, आशीर्वाद चलचित्रको एउटा गीत। अनि त्यो सानो भाइले चाहिँ पानी घट्टा घुमे झैँ फनना फनना घुम्दो रहेछ मान्छेको जीवन, यो पार्ट उसले गाएको थियो। अनि मैले फेरि कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, यो पार्ट चाहिँ मैले गाएको थिएँ होइन।
हजुर हजुर
त्यो एउटा गीत हो मैले सानो हुँदा गाएको। तर मैले एसएलसी सिद्ध्याउनुभन्दा अगाडिसम्म गीत गाउने भन्ने त्यस्तो चाहनाहरू खास थिएन।
हजुर।
त्यतिखेरसम्म म पढाइमा नै केन्द्रित थिएँ, अब राम्रो पढ्ने विद्यार्थी भन्ने हिसाबको त्यही नै थियो। पछि बिस्तारै चिजहरू बदलिँदै गयो र म गीत सङ्गीत हास्य व्यङ्ग्य यो कलाकारिता क्षेत्रमा आइपुगेँ।
हाँस्य व्यङ्ग्य क्षेत्रमा आउन चाहने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ पुस्तालाई अलिकति हास्य व्यङ्ग्यलाई अलिकति गहिरोसँग हेर्नुपर्छ। हास्य व्यङ्ग्य हेर्दा सजिलो देखिन्छ, सुरु सुरुमा थाल्दा पनि सजिलो हुन्छ, किनभने अरू अग्रजहरूले गरेको किस्साहरू नै प्रयोग गरेर अथवा थोरै क्यारिकेचरहरू मिसाउँदाखेरि पनि यस भयो भन्ने हुन्छ।
हजुर
तर बिस्तारै गर्दै जाँदा लामो रेसमा अगाडि बढ्नको लागि त क्रिएटिभिटी नै चाहिन्छ। त्यसले गर्दाखेरि हास्य व्यङ्ग्य चाहिँ हँसी मजाक भए पनि यो असाध्यै गम्भीर विषय हुन्छ। यो विषयलाई चाहिँ अलिक गम्भीरताका साथ हेर्नुपर्छ, त्यही नै भन्न चाहन्छु।
हजुर। व्यस्त बावजुदका साथ पनि हामीलाई साथ दिनुभएको छ, हामीसँग कुरा गर्ने एउटा वातावरण मिलाइदिनु भएको छ। अन्तमा टिकापुर अनलाइन टिभी हेरेर बस्नुभएका हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ र मैले छुट्याएका प्रश्नहरू यसो सोधिदिएको हुन्थ्यो जस्तो लाग्छ भने त्यसको जवाफ दिन।
अब यो बाँकी प्रश्नहरू त छैन। अब सर्वप्रथम त टिकापुर अनलाइन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, सहयोग पनि गरेको नि त होइन, हल्का रमाइलो।
हजुर,
र नेपाली कला, साहित्य, सङ्गीत, चलचित्र यो सबै चिजहरूलाई माया गरौँ। हाम्रो भनेको आफ्नो भनेको आफ्नै हुन्छ। केही कमजोरी छ भने यसलाई सुधार्दै जानुपर्छ। माया गर्दै गएपछि सुध्रिँदै जान्छ। जतिसुकै बिग्रेको मान्छे पनि मायाले सुधार्छ भन्छ। यो हाम्रो चलचित्र कलाकारिता यो क्षेत्र पनि केही चिजहरू कमी छ, कमजोरी छ, केही बिग्रेको छ भने पनि यसलाई मायाले नै सुधारौँ, अगाडि बढाउँ। किनभने कला, साहित्य, सङ्गीत भनेको राष्ट्रियताको आधार हो। जब यो चिजहरू कमजोर हुन्छ त्यसपछि समग्र राष्ट्रियता कमजोर हुन्छ, देश कमजोर हुन्छ र आफू कमजोर भइन्छ। त्यसले गर्दाखेरि सबै यो कुन कुन ठाउँमा केही कमजोरीहरू भयो भने यो कमजोरीहरूलाई पनि औँल्याइदिने र माया चाहिँ निरन्तर गरिदिनु होला। सुन्दर सुदूरपश्चिम, सुदूरपश्चिमको सम्पूर्ण महानुभावहरूले निरन्तर माया दिनुभएको छ। यहाँहरू सबैलाई हृदयभित्रबाट धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, यति बेलासम्म कार्यक्रम हेरेर बसिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै कार्यक्रमहरू हामी आगामी दिनमा पनि ल्याउनेछौँ। अहिलेलाई भने टिकापुर अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई भने छुट्टिन्छौँ। नमस्कार।